नमस्ते सबैजनालाई। आज मार्केट 9.96 अङ्कले घटेको छ, 0.37%ले मार्केट घटेको छ। र मार्केट घट्दै गर्दा हामीले सर्ट टर्म ट्रेडरहरूको लागि बिहान एउटा भिडियो अपलोड गरेका थियौँ। त्यसमा के भनेका थियौँ भने 2690 बिलो क्लोज हुन्छ भने हजुरहरूले केही रिस्क म्यानेजमेन्टको लागि हेर्नुहोला भनेका थियौँ। हामीले 1 आवर चार्टमा लगेर हेरौँ यसलाई। सर्ट टर्मको लागि हजुरले टाइम फ्रेम हेर्दाखेरि 1 आवर हेर्दा बेटर हुन्छ। हजुरले पोजिसनल ट्रेड हो अथवा मिड टर्म लङ टर्म हो भने हजुरले डेली अथवा विकली हेर्दा हुन्छ। मिड टर्म लङ टर्मको लागि विकली, पोजिसनल ट्रेडको लागि हो भने डेलीमा हेर्दा बेटर हुन्छ। भोल्युमले डिस्टर्ब गर्यो, भोल्युमलाई हटाइदिउँ। र मार्केटमा हामीले एउटा भिडियो अपलोड गरेका थियौँ बिहान। ट्रेलिङ स्टप लस भनेको 2690 बिलो क्लोज हुन्छ भने हजुरले केही रिस्क म्यानेजमेन्ट हेर्नुहोला। ट्रेडिङवाला ट्रेडको लागि बाई गर्नुभएको स्टकहरूलाई 2690 बिलो क्लोज हुन्छ भने केही रिस्क म्यानेजमेन्ट हेर्नुहोला, किनभने यो मार्केटको च्यानल थियो, मार्केट अप ट्रेन्डको च्यानल, त्यसलाई ब्रेकडाउन गरेको छ, रिटेस्ट गर्न पनि गएको छ, रिटेस्ट गरेर तल नै आउन सक्ने प्रोबेबिलिटी देखिन्छ। र मार्केटको अबको एउटा स्ट्रङ सपोर्ट भनेको त्यही 2660 देखिन्छ र त्यो सपोर्टबाट मार्केट केही एउटा बाउन्स ब्याक दिन सक्ने प्रोबेबिलिटी देखिन्छ। त्यो एरियामा भोल्युमको प्लेहरू हेरेर स्मार्ट मनीको इन्ट्रीहरू हुन्छ हुँदैन, इन्स्टिट्युसनल टाइपको क्यान्डल, ह्यामर टाइपको क्यान्डल र भ्यालिड हुन्छ भने हामी इन्ट्रीको लागि हेर्नेछौँ। र त्यो एरियाबाट पनि एउटा सिङ्गल क्यान्डल बन्छ र फेरि रिजेक्सन खान्छ भने मार्केट 2630 सम्म आउन सक्ने प्रोबेबिलिटी देखिन्छ। र 2630 एरियामा आउँदाखेरि इन्स्टिट्युसनल टाइपको क्यान्डल, ह्यामर टाइपको क्यान्डल र भ्यालिड हुन्छ भने हामी त्यसपछि इन्ट्रीको लागि हेर्नेछौँ। सिङ्गल क्यान्डल ग्रिन हुँदाखेरि इन्ट्रीको लागि नहेर्ने होला, कमसेकम दुईवटा क्यान्डलहरू बनिसकेपछि जस्तै कन्टिन्यू मार्केट घटिरहेछ, आज ग्रिन क्यान्डल बन्यो भने त्यसको हाइएस्ट पोइन्टभन्दा माथि भोलिको क्यान्डल बस्छ भने मात्रै हजुरले वान क्यान्डलले बाई दिन्छ अनि इन्ट्रीको लागि हेर्नु होला। सबैभन्दा छिटो बाई दिने भनेको क्यान्डलले नै हो। क्यान्डलको आधारमा बाई गर्नुहुन्छ भने एउटा ग्रिन क्यान्डल बन्दैमा बाई नगर्नु होला। डे क्लोजिङ डेलीमा दुईवटा क्यान्डल बनिसकेपछि आज ग्रिन क्यान्डल बन्यो र भोलि आजको हाईभन्दा माथि बस्यो भने हजुरले इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। फर्स्टमा बाई क्यान्डलले दिन्छ र सेकेन्डमा ट्रेन्ड लाइनले दिन्छ र त्यसपछि मार्केट चेन्ज अफ क्यारेक्टरहरू एसएमसीको आधारमा हामीले लो कन्फर्म गर्छौँ, चेन्ज अफ क्यारेक्टर हुन्छ, त्यसपछि इन्ट्रीको लागि कन्फर्मेसन हुन्छ र हामी सेभ इन्ट्रीका साथ इन्ट्री गर्छौँ। र मार्केट घट्दै गर्दा 2660 सपोर्ट भइहाल्यो। 2656देखि 2660को एरिया भनेको अबको सपोर्ट भयो र त्यसलाई पनि ब्रेकडाउन गर्छ भने 2630 भयो र त्यो एरियालाई पनि ब्रेकडाउन गर्छ भने मार्केट 2580सम्म आउन सक्ने प्रोबेबिलिटी देखिन्छ। यो भयो बेरिस पर्सपेक्टिभबाट। र बुलिस पर्सपेक्टिभबाट मार्केट हेर्ने हो भने यो एक्सटर्नल लिक्विडिटी लिएर यो च्यानललाई ब्रेकडाउन गरेको छ, यसलाई एक्सटर्नल लिक्विडिटी लिएर क्विक भोलि नै मार्केट माथि फर्किन्छ भने हामीले यो 2732को फर्स्ट टार्गेट हुन्छ र सेकेन्ड टार्गेट भने 2700देखि 2766 हुन्छ र थर्ड टार्गेट भने 2808देखि 2833 हुन्छ। नेप्सेको कुराकानी गर्दाखेरि सर्ट टर्म सेटअप चाहिँ बिग्रिसकेको छ। मिड टर्म लङ टर्महरूले मार्केट घट्दै गर्दा फन्डामेन्टल गुड स्टकहरू, स्मार्ट मनीहरू इन्ट्री गरिरहे, स्मार्ट मनीहरूले एकुमुलेसन गरिराखेको स्टकहरू, फन्डामेन्टल गुडहरू, अब स्मार्ट मनीहरूले लो क्याप हाई प्राइस हेर्दैन कि low price mid cap high cap हेर्छ। अबको र्याली चाहिँ mid cap high cap fundamental good र स्मार्ट मनीहरू इन्ट्री भएको स्टकहरू हजुरले हेर्नु होला। स्मार्ट मनी इन्ट्री भएको र छ कि छैन कसरी थाहा पाउने, डेलीमा जानु होला। कुनै पनि एउटा हजुरलाई मन परेको स्टक अथवा डेली टर्नओभर अथवा डेली भोल्युम आएको स्टकहरूलाई ट्र्याक गर्नु होला। नेप्से चार्टमा गएर डेली भोल्युम आएको स्टकहरू हेर्नु होला। जस्तै आज म्युचुअल फन्ड छोडेर HIDCL, PB, NGPL, SHHL, UPCL daily volume top volume आएको छ र टप टर्नओभरहरू यो दुईटालाई ट्र्याक गर्नु होला। यो दुईटा मध्ये जुन डिमान्ड जोनमा हजुरले पोजिसनल ट्रेडको लागि लिँदै हुनुहुन्छ भने डिमान्ड जोनमा जस्तै राति हेरौँ।
डिमान्ड जोनमा छ कि सप्लाई जोनमा छ। Top turnover top volume demand जोनमा छ भने ठिक छ, यो डिमान्ड जोनमा छैन, सप्लाई जोनमा छ, यो भएन, हाम्रो एनालाइसिसमा म्याच खाएन। र अर्को हामीले हेर्नु पर्यो, राधी म्याच खाएन, एनआरआइसी पनि माथि नै छ, एचआरएल हेर्न सकिन्छ बरु। एचआरएलमा हामीले यो पोइन्ट अफ इन्ट्रेस्टतिर आउँदाखेरि हामीले वाच गर्न सकिन्छ। अहिले बाई जोनमा चाहिँ छैन, यो एरियामा आउँदाखेरि हामीले केही इन्ट्रीको लागि हेर्न सक्छौँ। 940देखि 904को एरियासम्म आउँछ भने हामीले त्यो एरियामा इन्ट्रीको लागि हेर्न सक्छौँ, किनभने यो ब्रेक गरिसकेपछिको पोइन्ट अफ इन्ट्रेस्टमा आउँछ भने स्मार्ट मनीले इन्ट्री गर्न सक्ने प्रोबेबिलिटी देखिन्छ। र हामीले स्टक सेलेक्सनको लागि जहिले पनि नेप्से नेपाल स्टक एक्सचेन्जको वेबसाइटमा गएर टप टर्नओभर र टप भोल्युमलाई ट्र्याक गर्ने हो। टप टर्नओभरमा आएको स्टकहरू एचआरएल रहेछ, अनि एनआरआइसी रहेछ, एचपिपिएल रहेछ। एचपिपिएल पनि टप टर्नओभरमा आएको छ, तर कहाँ आइरहेछ, सप्लाई जोनमा कि डिमान्ड जोनमा, त्यो आइडेन्टिफाई गर्नु पर्यो। एचपिपिएल यो सप्लाई जोनमा आइरहेछ, यो भनेको स्मार्ट मनीहरूले सेल गरिरहेछ। डिमान्ड जोनमा आइरहेछ भने स्मार्ट मनीहरूले बाई गरिरहेछ, सप्लाई जोनमा आइरहेछ भने स्मार्ट मनीहरूले सेल गरिरहेछ, त्यो कुरा ट्र्याक गर्न सक्नु पर्यो। र अर्को स्टक छ राधी, त्यो सप्लाई जोन भइहाल्यो, एनआरआइसी सप्लाई जोन भयो, एचआरएल अब डिमान्ड जोनमा आउन लागिरहेछ, आइसकेको चाहिँ छैन। एचपिपिएल भयो, एनजिपिएल हेरौँ, एनजिपिएल पनि सप्लाई जोनकै आसपासमा छ। स्विङ ट्रेडको लागि हजुरले हेर्न चाहनुहुन्छ भने 1 आवरमा पुलब्याक छ भने यस्तो स्टकलाई बरु पुलब्याकमा आएको छ, स्विङ ट्रेडको लागि हेर्न सकिन्छ, तर पोजिसनल ट्रेडको लागि चाहिँ मिल्दैन। स्विङ ट्रेडको लागि अप ट्रेन्डमा गइरहेछ, पुलब्याकमा आइरहेछ, पुलब्याकमा इन्ट्री गरेर हजुरले यो बिलो क्लोज हुन्छ भने स्टप लस राख्न सक्नुहुन्छ। र यस्तो स्टकहरू रिस्क चाहिँ छ, यस्तो एनजिपिएलहरूमा हाई रिस्क छ, हाई रिस्क चाहिँ बढी देखिन्छ गेनभन्दा पनि। यो स्टक पनि त्यति बेटर भएन, हाम्रो स्ट्राटेजीमा मिलेन। र एसएचएचएल हेरौँ, एसएचएचएलमा बरु स्मार्ट मनीहरूको इन्ट्री पनि देखिन्छ, माथिको प्राइस रिजेक्सन पनि देखिन्छ। अब भोलिको लागि वाच लिस्ट गर्न मिल्छ, तर यसको क्लियर डाइरेक्सन चाहिँ छैन। भोलिको क्यान्डल हेरेर भोल्युम हेरौँ है त, हाई भोल्युम छ, यो भोल्युममा 50% बाई 50% सेल छ। यसलाई अब हामीले फ्लोर सिटमा गएर हेर्ने, फ्लोर सिटमा एउटै ब्रोकरले बाई गरिरहेछ भने 55,526 42को होल्डिङ छ, 4,37,698। यसमा खासै राम्रो सेटअप देखिएन। विकलीमा हेरौँ, 47,842 28बाट 4,34,300। डिस्ट्रिब्युसन बढी भयो देखिन्छ, त्यस्तो त्यो एकुमुलेसन डिस्ट्रिब्युसनबाट चाहिँ डिस्ट्रिब्युसनै देखिन्छ। एडीमा पोजिटिभ छैन। ओबिबीमा हेरौँ, ओबिबीमा ठिक छ, ओबिबीमा पोजिटिभ छ। भोलिको क्यान्डल हेरेर मात्रै यसलाई डिसिजन लिन मिल्छ है। भोलिको क्यान्डल हेरेर भोलि के हुन्छ त्यसपछि मात्रै यसले यो स्टकलाई ट्र्याक गर्न इन्ट्रीको लागि हेर्न मिल्न सक्छ। आजको क्यान्डलले क्लियर डाइरेक्सन दिएको छैन, तलको प्राइसमा इन्स्टिट्युसनले खाइरहेछ, माथिको प्राइसमा सप्लाई आइरहेछ। इन्डिसिजन क्यान्डल, इन्डिसिजन टाइपको क्यान्डल बनिएको छ, बिग भोल्युम आइरहेछ। यो सप्लाई जोनको आसपास त होइन, तर डिमान्ड जोन पनि होइन। डिमान्ड जोन यो एरियाबाट फर्केको भए एकदम पावरफुल हुन्थ्यो, पुल ब्याकबाट फर्केको छ भने पावरफुल हुन्छ है। यो एरियामा एक्सटर्नल लिक्विडिटी लियो, यो पावरफुल एरियाबाट नै फर्केको छ। अब भोलिको क्यान्डल हेरेर यसलाई डिसिजन लिन मिल्छ। भोलिको क्यान्डल आजको क्यान्डलभन्दा माथि क्लोजिङ हुन्छ भने हामीले इन्ट्रीको लागि हेर्न सक्छौँ, यो स्टक स्विङ ट्रेडको लागि हेर्न मिल्छ है।
र अर्को स्टक हेरौँ हामी। टप गेनरमा एनएमआइसी त सायद आइपिओ है। एनएमआइसी आइपिओ हो। यसको कहिले बेच्ने भनेर सोच्नु भएको छ भने यो जहिलेसम्म बढ्छ बढ्न दिने, जुन दिन सुटिङ स्टार टाइपको क्यान्डल बन्छ त्यसको अर्को दिन सुटिङ स्टार टाइपको क्यान्डल बनेको अर्को दिन सुटिङ स्टारलाई ब्रेकडाउन गर्छ क्लोजिङ क्यान्डलले भने, जस्तै इक्जाम्पलको लागि माथि सप्लाई जोनमा गएर यस्तो टाइपको क्यान्डल बन्यो, रातो सुटिङ स्टार टाइपको क्यान्डल बन्यो, यस्तो टाइपको क्यान्डल बन्यो, माथि विक भएको, यस्तो टाइपको क्यान्डल बन्यो भने यो लो ब्रेक भयो भने हामीले एक्जिट गर्ने। आइपिओहरूलाई सबै आइपिओ जति सबै छ त्यसलाई कन्टिन्यू ग्रिन क्यान्डल बन्दै माथि जाँदासम्म होल्ड गर्ने। जुन दिन सुटिङ स्टार टाइपको क्यान्डल बन्छ त्यसको अर्को दिन भोलि यो सुटिङ स्टारभन्दा तल क्लोज भयो भने एक्जिट गर्ने। र टिएमएसमा पनि हजुरहरूले हेरेर एक्जिट गर्ने या होल्ड गरेर बस्ने त्यो डिसिजन लिन सक्नुहुन्छ। टिएमएसमा हेभी बाई छ भने होल्ड गर्ने, सेलर छैन भने र सेलर आउन थाल्यो, हेभी सेलर आउन थाल्यो, बायर कम छ भने त्यो टाइममा एक्जिट गर्न सक्नुहुन्छ। र अर्को क्रिस्ट सिआरइएसटीमा पनि सेम हो, आइपिओ हो। जुन दिन सुटिङ स्टार टाइपको क्यान्डल बन्छ त्यसको भोलिपल्ट हजुरले एक्जिटको लागि हेर्न सक्नुहुन्छ, या त टिएमएसमा सेलरहरू आउन थाल्यो र बायरहरू कम छ भने त्यस्तो केसमा हजुरहरू एक्जिट गर्न सक्नुहुन्छ। अहिले होल्डै गर्दा बेटर हुन्छ। मक्करको के छ हेरौँ। मक्कर जितु मायामा सेटअप ठिक छ, राम्रै देखिन्छ। ट्रेन लाइन ब्रेकआउट गरेको छ, ट्रेन लाइन ब्रेकआउट सप्लाई जोनको आसपासमै छ। यो ट्रेन लाइन ब्रेकआउट रिटेस्ट बाईको लागि यो एरियामा हेर्न सकिन्थ्यो, यो एरियामा बाईको लागि हेर्न सकिन्छ है, यो एरियामा बाईको लागि हेर्न सकिन्छ। सप्लाई जोन यो भइहाल्यो, रिस्क रिवार्ड रेसियो खासै मिल्दैन। स्टप लस यो क्यान्डलभन्दा बिलो क्लोज भयो भने स्टप लस गर्नुपर्छ। रिस्क रिवार्ड मिल्दैन इन्ट्रीको लागि, स्विङ ट्रेडको लागि रिस्क रिवार्ड मिल्दैन। सप्लाई जोन नजिकै छ, 2.9 ठिकै छ। सर्ट स्विङको लागि इन्ट्री गर्न सकिन्छ, तर बाई जोनमा आयो भने मात्रै बाई गर्नु होला। भोलि केही करेक्सन आउँछ भने मात्रै इन्ट्रीको लागि हेर्न मिल्छ। अहिले आजको क्यान्डलको आधारमा मिल्दैन। रिटेस्टमा इन्ट्री गर्न मिल्थ्यो, यो ट्रेन लाइन ब्रेकआउट गरेर रिटेस्टमा दुईटा रेड क्यान्डल बनाएको छ, त्यो एरियामा इन्ट्री गर्न मिल्थ्यो। अब बढिसक्यो, अब चाहिँ मिल्दैन। र हजुरलाई वाच लिस्टको लागि मैले एउटा युएलएचसी राम्रो स्टक देखाएको थिएँ, एउटा यो स्टक पनि राम्रो छ सेटअप। एमकेजेसी पनि हजुरले हेर्न सक्नुहुन्छ, 550 देखि 570 को एरियामा बाई गर्न सक्नुहुन्छ। 545 बिलो क्लोज भयो भने स्टप लस गर्नु होला। टार्गेट 1 590 देखि 610, टार्गेट 2 भनेको 630 देखि 640। यसमा पनि ठिक छ, हाइड्रो पावर बढिरहेछ, यो स्टक खासै बढेको छैन। र टार्गेट 3 भनेको 680 सम्म जान सक्ने प्रोबेबिलिटी एमकेजेसीमा देखिन्छ। र अर्को युएलएचसीमा पनि राम्रो छ, हाइड्रो पावरहरूमा चाम आइरहेछ, तर हाइड्रो पावर बढ्यो, तर यो एमकेजेसी र यो युएलएचसी खासै बढेको छैन, बेस फर्मेसन गरेको छ, बाई जोनमै छ। हजुरले यो बाई जोनमा क्याच गर्न सक्नुहुन्छ। बाई रेन्ज भनेको युएलएचसी बाई जोन भनेको 515देखि 530मा हजुरले बाई गर्न सक्नुहुन्छ। स्टप लस 490, 492 बिलो क्लोज हुन्छ भने स्टप लस गर्नु होला। टार्गेट 1 577देखि 595, टार्गेट 2 भनेको 625देखि 640 र टार्गेट 3 भनेको 680देखि 700लाई हजुरले टार्गेट राखेर युएलएचसी सर्ट स्विङको लागि हजुरले बाई गर्न सक्नुहुन्छ। र हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ भने, हामीले जसरी एनालाइसिस गर्न चाहनुहुन्छ, हामीसँग जोडिन चाहनुहुन्छ, हामीले जे बाई गर्छौँ त्यो बाई गर्न चाहनुहुन्छ, हामीले जे सेल गर्छौँ त्यो सेल गर्न चाहनुहुन्छ र क्लासहरूको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने तलको यो वाट्सएप नम्बरमा 9857012692मा म्यासेज, टेलिग्राम जे पनि गर्न सक्नुहुन्छ। र हजुरले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। हजुरलाई केही आफ्नो स्टकहरू एनालाइसिस गर्नुपर्ने छ भने पनि म्यासेज गर्नुहोला। हजुरहरूको सबै स्टकहरूको एनालाइसिस गरेर भिडियो डिटेलमा ल्याउला। हस्, आजलाई यति भने। Thank you.